धन्यवाद, हुन्छ, ओके, welcome. 30 38 हुन्छ। फाइनली यो टिप पनि कम्प्लिट भइसकेको छ। अब टक्क भनेपछि कति टिप भएछ? 11 टिप भएछ। बल्ल बल्ल यार, टक्क एकैचोटिमा देखेँ। तपाईँ हो? आउनु ल। ओहो, बियर लानुपर्ने हो, बियर लानुपर्ने। बस्नु बस्नु ल, भयो, ओके। टक्क बियर पनि बोक्नु कहिले काहीँ दिन आउँछ हाम्रो। धन्यवाद, हुन्छ, ओके, welcome. हजुर हजुर, छोडिदिन्छु त, लोकेसन ठ्याक्कै मिल्यो भने छोडिदिइहाल्छु। ड्राइभिङ सेन्टरमा आऊ भन्नु न, म त्यहाँ ड्राइभिङ सेन्टरमा गइदिन्छु। मैले कल गरेको नम्बरमा ढिलो भइसक्यो मलाई होइन। ल कति देखाएको छ, कति हजुरको कति देखाएको छ? हुन्छ, फिर्ता दिनुपर्छ, फिर्ता दिनुपर्छ हो। ल ए जेपिटी गरिदिने हो क्या, ब्याङ्क बुङ आइसक्यो त गरिदिनु पऱ्यो नि त यार। यस्तै छ पारा। हजुर ठ्याक्कै म यो चोकमा छु, तपाईँको लोकेसनमा। कतापट्टि तपाईँ हो? ओ my God, ल बस्नु यता पर होइन, पर ल बस्नुहोस्। फाइनली भेट्यो, फाइनली भेट्यो, फाइनली भेट्यो, फाइनली भेट्यो। सिधै हो, सिधै हो। 45 रुपियाँ भएछ। ल धन्यवाद। पैसा भन्ने चिज के हो यो? एउटा ह्यान्ड ग्लोभ्स पनि किन्न सकिनँ भने जस्तो लाग्छ हो, तर यो मलाई खासै ठिक लाग्छ, त्यही भएर अब अर्को किन्दैछु म फेरि। फाइनली यो टिप पनि कम्प्लिट भइसकेको छ। अब टक्क भनेपछि कति टिप भएछ? 11 टिप भएछ। बल्ल बल्ल यार। तपाईँ हो? हजुर, अँ न्यु रोड होइन? ए ल ठ्याक्कै भेटियो यार। ल बस्नु त। ए हो र? 84 हजुरको 84 भएछ है। ल 4 रुपियाँ मैले छोडिदिएँ, होस्, welcome. फेरि लाग्यो यार, फेरि लाग्यो, म लिएर जान्छु। ट्याक्क ट्याक्क लाग्यो, त्यहीँको लाग्यो। हजुर हो? ए ल यता आउनु ल, ल बस्नु ल। गाइस मैले ठ्याक्कै 14 टिपको मान्छेलाई पनि चढाइसकेँ, अब म हिँड्दैछु। हेलो हजुर, लोकेसनमै हो? ल म आइहालेँ। ओके तपाईँ हो? कहाँ जानुपर्ने अरे? ए अँ है, गाह्रो छ हौ, गाह्रो छ।
यत्रो जाम थियो, केही छैन ल, जाममा कता उठायो होला भन्थ्यो।
अँ तेरिका 15 टिप भएछ। इसेवाबाट चाहिँ हुँदैन, अरूबाट चाहिँ हुन्छ। अँ इसेवाबाट हुँदैन। रोडैमा छु भनेर भित्र बसिदिने हो नि।
ए होइन, ठ्याक्कै पल्टाउनै आँटेको।
ल म त रोडमा देखिनँ त कता हो भनेर नि म कन्फ्युज भयो क्या।
नेपाल जान्छ होला।
जान्छ ए, म कहाँ कहाँ कुदाउँछु त यस्तो जाब बाटोमा त, लड्नु चाहिँ लडिनँ त,
भ्लगिङ गर्नुहुन्छ क्या?
लग्यो हल्का फुल्का गर्छु म
ए ओके,
भ्लगिङ यसो आफ्नो उको लागि हो। ओहो बाटो त डेन्जर छ त यता पर्दा हुन्छ, ठिकै छ।
फर्किने हो केटाहरू पनि भाइहरू
अँ यसो अँ ठिक छ।
कन्टेन्ट पनि दिइराख्ने, फेरि नेपालको रोड यस्तो छ भनेर हालिदिइहाल्ने।
कन्टेन्टहरू अँ रोड त अब यस्तै हो नि, नेपालको रोड हो, नेपालको रोडहरू यस्तै छ। अब नेताहरूले अब देश सबै लुटी खाए होइन।
ल देश बनाउने हो, हामी त देश विदेश नगएर देश बनाउने हो त लागि होइन,
अब हामी युवाले देश अब हामी युवाहरूले देश चाहिँ बनाउनुपर्छ,
बनाउने हो। तपाईँ हामीले नै बनाउने हो क्या, देश बन्छ ढुक्क हुनु।
बनाउनु चाहिँ बनाउनै पर्ने हो। अँ देश बन्छ, पक्कै पनि बन्छ। यो पुस्तामा नबने अर्को पुस्तामा बन्छ।
हुन्छ त्यसो छोडेर त मैले यहाँ अहिले परराष्ट्रमा जागिर खाने भनेर जस आदि उदि नाम निकालेर अब फाइनल इन्टरभ्यू मात्र बाँकी छ।
हो र? ए ल ठिक छ।
रमाइलो क्या, म जस्तो मान्छे विदेश गयो भने म यसको एन्टी इन्टेन्सन के हुन्छ थाहा हुन्छ कि कस्तो पढ्नुपर्ने हुन्छ है।
अँ हो यार, हो नि यार।
तर फेरि म बच्चैदेखि त्यो एकाडेमी नै भयो। सिधा है, अगाडि पोलमा।
हजुर सिधा यता सिधा हो। ए जे होस् तपाईँको दिमाग चाहिँ मान्नै पर्ने रहेछ पहिलादेखिको दिमाग अनि प्लस मेहनत चाहियो।
होइन, म त फेरि एकदम पोजिटिभ, मैले भने मैले जानेर अहिलेसम्म कसैलाई 5 रुपियाँ ठगेको पनि छैन कि।
हजुर
5 सिधा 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 पोलमा मान्छेले ठग्ने खाने झिजो बोल्ने होइन, यहीँ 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 यहीँ।
हो। ए ए ल ठिक छ ठिक छ। अँ यहीँ हो। ए ए ल ठिक छ। ए भनेपछि तपाईँ अब केही समयमा अब जागिर खानेवाला हो?
मैले जागिर त अहिले नै अफिसर थिएँ, प्राइभेट अफिसर होइन, गुणस्तर आश्वासन विभागमा खान्थेँ, खाना वाना सबै दिन्थ्यो, कोठा सोठा।
ए हजुर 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 ए हजुर ए ए ठिक छ।
तर अहिले छोडेर सरकारी
सरकारी खाना सरकारी पनि राम्रो हो।
होइन, चेन्ज गर्न सकिन्छ नि त देशको लागि, त्यसको लागि कति कति
हजुर अँ हो नि। हजुर कति उठ्यो जस्तो लागेको थियो। ल हस् हुन्छ हस्, ए ल हुन्छ हस्, ल धन्यवाद, हुन्छ thank you.
आयो। नाइस टु मिट है त।
बाजे पानी खाइदियो, पानी खाइदियो त साह्रै भएन। चिसो पानी छ? पानी छ मिनी वाटर दिनु न एउटा। हजुर चिसो दिनु न, चिसो। हजुर चिसो। पैसा त यस्तो छ, के गर्नु आज कमाइ। ल ल धन्यवाद। पानी पनि खानुपर्छ गाइज है, पानी खाएन भने चाहिँ मान्छे बाँच्न सक्दैन, त्यही कारणले पानी चाहिँ खाने गर्नुपर्छ। ल ल ल ल ल ल ल। पानी चिसो यार धेरै।
कता?
कोटेश्वर जानेपट्टि सर्भिस लाइनमा छु क्या।
त्यो सर्भिस सेन्टर यो तपाईँको यो सङलोङ्स भन्ने छ एउटा पहेँलो बस छ नि त्यता साइडतिर होइन?
पहेँलो पहेँलो बस अँ हो,
ए ल ल दाइ, ल ल।
छिटो आउनु ल। हुन्छ हेर्नु तपाईँकोमा हेर्नु त 117 पो छ। हुन्छ हस्।
यो जति जति गऱ्यो।
खै के छ भने यसको पनि मलाई त थाहा छैन, अघि नै देखाउँदा मेरो सधैँ देखाएको थियो। हजुर यो तपाईँको सुरुमा डिस्काउन्ट दिन्छ, तपाईँको पछिबाट चाहिँ तपाईँको डिस्काउन्ट सकेछ अनि त्यसो देखाएको क्या। ल है अङ्कल हुन्छ हस्। ल 17 भर्खर 17, अब एक्टिभ गर्न सकिन्छ कि 4 बजीसम्म। तपाईँ हो? वनस्थली नै हो। फेरि पनि टिप लाग्यो। अब चाहिँ कति टिप भनेपछि ठ्याक्क 21 टिपमा स्टार्टिङ भयो है गाइज, 21 टिपमा स्टार्टिङ भयो। वारिपारि त्यहाँ रहेछ। यतै हो कि? यतै हो। ल अब मेरो 22 टिप कम्प्लिट भयो भनेपछि अब चाहिँ 6 टिप गर्नु छ यार। के हो यता परेर जाम भएर आज लास्टै भने जस्तो भिडियो बनाउनु पाइएन यार। यस्तो अब यो पानी परेपछि पानीमा यार साह्रै हुन्छ, अब काम गर्नु नि गाह्रो, भिज्दै भिज्दै काम गर्नुपर्ने छ यार। कसले बुझ्छ हौ राइडरको पीडा, राइडरहरूको पीडा, पठाउ याङको पीडा कसले बुझ्छ, पठाउ इन्ड्राइभको पीडा कसले बुझ्छ हौ गाइज। मान्छे खोज्नु पनि गाह्रो छ, कता पऱ्यो
यहाँ छ।
तपाईँ हो? अनि कहाँ यार तपाईँलाई देखेको देखेन, तर माथि बस्नु भएछ नि त, कहाँ माथि बस्नु भयो त?
म यहीँ बसिरहेको थिएँ नि त, कल गर्नु त गएको म।
ए हो, ल कहाँ जानुपर्ने अरे?
त्यही बाइन्डिङ छ त सिभिल हस्पिटल, त्यहाँ त्यही गेटमा छोडिदिनु।
सिभिल मल? अँ ए अनि तपाईँ त अनि त्यहीँ त्यति नजिक पनि गाडीमा जानुभए पुगिहाल्नुहुन्थ्यो त नि, म यत्रो परबाट आउनु पऱ्यो।
कति?
ल हजुरको कति भयो भने ठ्याक्कै 66 भएछ,
हजुर।
56 66 रुपियाँ भएछ। ए टाढो टाढोको दिन्छ अनि झ्याउ हुन्छ कि टाढो टाढोको दियो भने त। हेरौँ न कहाँको, बागमती ललितपुर डिस्ट्रिक्ट पाटन। यो my God, गइदिन्छु गइदिन्छु, केही भएन। तपाईँ हो?
हो तपाईँ मनिष
हजुर मनिष त होइन, खै देखाउनु त।
खै यो के हो? यो होइन।
पुष्पराज हो म हो। हजुर बस्नु ल।
कम्प्लिट। कति टिप कम्प्लिट भनेपछि 23 टिप कम्प्लिट भइरहेछ। कति भएको हुन्छ? हस् हुन्छ। कतापट्टि त्यो यो हिमालयन इन्सुरेन्स छ नि?
हिमालय त्यो तपाईँ तलै पुगेको रहेछ, म यता थिएँ। ल ल, हिमालय इन्सुरेन्सको गेटको अगाडि हो तपाईँ?
हजुर हजुर, त्यो म त्यहीँ देखाएँ क्या तपाईँको लोकेसन।
ल ल, त्यहीँ बस्नु, ल त्यहीँ बस्नु, म आएँ।
ल ल हस्। तपाईँ हो? ए यहाँ लोकेसन यहाँ देखायो क्या, हेर्नु न यहाँ ठ्याक्कै लोकेसन यहीँ देखायो क्या यहाँ।
याङ्गोबाट होइन, यता हो नि, उता उयो उता तल हो क्या, त्यो गाडीहरू राखेको छ नि।
तर खै के भएर यस्तो देखायो हेर्नु न यहाँ।
कुनै त अब यो याङ्गोको म्याप भएको मैले त त्यहीँ त थियो लोकेसनमै राखेको।
बस्नु ल, म उतैबाट आएको हो नि त आउनु त। हजुर
त्यही त तपाईँ आएको देखेँ क्या मैले।
हजुर हजुर,
पछि त अनि कहाँ कहाँ जाने फेरि अगाडि हेर्नु है।
कहाँ? हजुर हान्दैन हान्दैन, देखिरहेछ। ल हस् धन्यवाद, हुन्छ हस् धन्यवाद।
के तपाईलाई एनसेलको डेटा भोइस यदि छ भने अब सजिलै *123# डायल गरी आफ्नो आवश्यक।
हजुर लोकेसनमै हो? हेलो, लोकेसनमै हो तपाईँ? ए ल म आएँ त, बस्दै गर्नु ल। ए यताबाट? ठमेलमा त नि खतरा मान्छे आउँछ अरे त नि होइन? केटी मान्छेहरू खतरा खतरा आउँछ अरे होइन? अनि रमाइलो हुन्छ अरे त होइन? यो कुन पोखरी हो यसलाई? ए कत्रो गहिरो है। ए ठमेलमा त अनि तिमी नाच्छौ पनि? नाच्छौ के गर्छ अरे?
डान्सै हो,
डान्स हो? ए हजुर, ए हो त्यस्तो पनि गर्नुपर्छ है।
गर्नुपर्छ, ग्रुपहरू गर्नुपर्छ।
ए छोरी मान्छेहरू पनि हुन्छ?
ल त यहीँ रोकिदिनु,
ए यहीँ हो? एकछिन त म यता रोकिदिन्छु।
उता फेरि वान वे पर्ला, त्यही भएर यहाँबाट।
ए ए ए वान वे हो? यता यता तान्ने तिमी चाहिँ?
हजुर म यता भ्लग बनाउनुहुन्छ क्या?
ए हजुर
भ्लग बनाउनुहुन्छ क्या हजुरलाई?
होइन, म भ्लगमा भिडियो मात्रै गर्छु। ल है त, ल ल ओके। तपाईँ हो? ए रातो पुल होइन? ए ल बस्नु ल आउनु। रातो पुल पनि आइपुगिसक्यो। रातो पुल है
त्यहीँनिर रोक्नु नदिन्छ भने झन् राम्रो।
कता?
यहीँ क्या यता जाने
ए हुन्छ हस्, त्यसो भए म यहीँ हुन्छ।
यहीँनिर चाहिँ हुन्छ।
नमिल्ने त कुरा भएन। हुन्छ दिन्छ।
100 रुपिस छ होइन।
हजुर हजुर हुन्छ हस् धन्यवाद। अब चाहिँ कति पुग्यो हेरिदिउँ न ठ्याक्कै। 32 भनेपछि 26 टिप पुग्यो। 26 टिप पुगिसकेको छ भने अब दुई टिप बाँकी छ। म नि भावनामा बग्ने बानी छ है त्यतिको। अब दुई टिप बाँकी छ, दुई टिप सकेर घर जाने हो। 4000 समथिङ आइहाल्छ, no problem. Finally guys second last trip पनि मैले पाइसकेको छु र यहाँ मैले कल गरेको आउँदैछु भन्दै हुनुहुन्छ अब पशुपतिको लागि।
हुन्छ सबै बुझ्यो क्या।
ए फाइदा छ नि यहाँकोमा?
त्यही यहाँबाट 40 गयो भने तपाईँलाई त 80 फाइदा आइरहेको हुन्छ कि।
अँ आइहाल्छ नि, 80 पनि आउँछ।
त्यहीँबाट टिप गरेर त्यहाँबाट मलाई त यहाँबाट मतलब पनि हुँदैन। म यहाँ आज साथीहरू आएको थिएँ क्या, एप्लाई गर्न कहाँ बाहिर जानु रहेछ, मेडिकल रहेछ आज।
ए हो र? अँ
अनि त्यही आएको रहेछ 6-7 जना।
ए हो र? अँ ए तपाईँ?
म सुत्दैछु क्या खाएर रक्सी आएर, केटाहरू सबै क्या फोन गरेर आउनु म दिउँसै अघि 1 बजीतिर जान्छु जान्छु भन्न लागिरहेको थिएँ।
ए हजुर हजुर, कता यतापट्टि ल उता लगिदिने क्या तपाईँले यतापट्टि?
मलाई त्यो पुलिस स्टेसन छ नि उता त्यहीँ अगाडि मात्र रोकिदिएँ नि त्यहाँबाट।
अँ हजुर हजुर, ए हुन्छ हुन्छ, त्यसो भए ल ठिक छ। अँ ठिक छ।
होला कोहीलाई फाइदा भन्ने मात्रै गरिदिइहालेँ।
हजुर हजुर।
रिसिभर खै लिमिट लाग्यो।
हो के भएछ, लिमिट लागेछ। अरू छैन तपाईँको है ब्याङ्क?
अह मैले केही चलाउँदिनँ त्यो भएर सब हेर्नु नि, रिन्यू गर्नुपर्ने अस्ति फोन हरायो,
मलाई रिचार्ज हालिदिनु न त्यही नम्बरमा। ए हजुर,
त्यो पनि ट्राई गर्दै नि।
हुन्छ, ट्राई गरिदिनु भयो भने भयो, भएन भने ठिकै छ। हेलो,
ए दिनु पर्यो।
हुन्छ, रिचार्ज हालिदिनु। हजुर गेटमा हो?
ब्यालेन्स हालिदिनु।
अँ ब्यालेन्स हालिदिनु त्यसैमा।
98 2 7 7 5 5 5।
हेलो हजुर, म आउँदैछु, तपाईँ गेटमा होइन? हेलो, कहाँ भन्नुभएको?
यही हो।
अँ यही हो, 98 27। अँ त्यसैमा ल। ए ल ल, म आएँ, ल हस्।
ब्यालेन्स पनि 50 मात्रै मिल्ने रहेछ, 50 हालिदिएँ ल।
ए हो र, ल तपाईँलाई घाटा भयो यार।
होइन, केही छैन।
ल ल, म आएँ, हस् हुन्छ, ल ल ल हस्, ल यार खुसी लाग्यो, ल हुन्छ है त।
ल हस् है, राम्ररी गर्नु।
ल फाइनली अब 29 टिप भइसक्यो भने अब एक टिप गर्न बाँकी छ। सो एक टिप त गरिहालिन्छ होला। अब एक टिप पनि लागिसकेको छ गाइस है, यो अन्तिम टिप हो। त्यसपछि पठाउ खोल्छु अनि ट्याक्कै घरको लोकेसन हाल्छु, पठाउ लागिहाल्छ, त्यसपछि जाने हो। आज कति कमाइएछ अब घरमै गएर हिसाब गरिन्छ। पूर्ति कि मूर्ति हो? खोइ कतापट्टि हो? खोइ बस स्टपपट्टि तपाईँ हो? ल आउनु, यता आउनु, ल फास्ट आउनु, उडेर आउनु, त्यहाँबाट नागेर आउनु। ल त्यहीँ रहेछ यार, भेटिगयो त, अब सकिगयो त, अब त के भयो फेरि फोन पनि यार गरिदिउँ। तपाईँ हो? बानेश्वर हो?
हजुर, बानेश्वर राइट ट्र्याक छ।
बानेश्वर हो? ल बस्नु ल। कहाँ हो यार, उता देखायो त हौ। एकछिन एकछिन, म थोरै जान्छु ल। अब अन्तिम टिप यो चाहिँ है, मेरो टार्गेटको अन्तिम टिप पुगिसकेको छ गाइस। सो अब यो टिप पुऱ्याएर कम्प्लिट गरेपछि चाहिँ मेरो 28 टिप पुगिसक्छ अनि मेरो बोनस पनि आउँछ 2300 रुपियाँ।
चिया पसलमा रोक्दिनँ है, त्यही चिया पसलदेखि रोकिदिनु म त्यो
हजुर यहाँबाट ओके, ल म तपाईँलाई यहीँ रोकिदिएँ ल, तपाईँको इच्छा पुरा गरिदिएँ मैले ल। विशेष नेपाल मेडिकल जोरपाटी हो। ल हस्, हुन्छ, धन्यवाद, हुन्छ ओके। ल 55 रुपियाँ आइसकेको छ हातमा, हातमा पऱ्यो, हातमा पऱ्यो, साथमा पऱ्यो। ल मेरो अब चाहिँ भने म लाग्छु, अब टिपै लागेन भने त के गर्नु, अब एङ्गर दुइटै खोल्नु पऱ्यो। ए यो त होइन, जुन लागे पनि गइदिने हो। फर्किनुपर्छ अब, फर्किनुपर्छ। आजको ट्रिप चाहिँ कम्प्लिट भइसक्यो भने अब हो, अब चाहिने जोमा फेरि अब रुम जाँदाखेरि ट्रिप पायो भने राम्रै हो, पाइएन भने पनि ठिक। ला सरी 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 है, नरिसाउनु ल। झन्डै हानिदिएको यार, मेरै गल्ती हो नि, देखि देखि होइन, मैले पनि ब्रेक हाल्नु चाहिँ खोजेको, तर ब्रेक अलिक झन्डै लागेन क्या गाइस यार। के हो के हो कहिले काहीँ यार, बिचरा मुस्कान दिएर जानुभयो जस्तो लाग्यो मलाई, रिसाउनु त भएन पक्कै पनि, ठिकै छ अब के गर्नु। ल ल ल, साढे भनेपछि 9 8:20 भइसकेछ यार गाइस। अब टिप लागिसकेको छ भने म पुग्न लागिसकेँ लोकेसनमा। अब मेरो घरतिरको टिप पर्यो। तपाईँ हो महाकालबारी होइन? ल आउनुहोस् ल, ठ्याक्कै तपाईँलाई मैले देखेँ, ल बस्नु ल। तेल पो सकिन लागेको छ यार मेरो गाडीको। अब यो पुऱ्याइसकेपछि मेरो भ्लग एन्ड हुन्छ, कति भयो पैसा तपाईँलाई देखाउने छु।
कता बस्नु?
म अनि उतै बस्छु। गाह्रो छ गाह्रो छ। ल धन्यवाद। 12 रुपियाँ टिप्स आयो, thank you भाइ। गाइस है, यो चाहिँ मेरो कमाइ आजको, आज यो याङ्गोबाट गरेको कमाइको म तपाईँलाई हिसाब देखाउँदैछु है त। आजको कमाइ वालेटमा मेरो 1200 जति छ भने यसमा चाहिँ तपाईँको कति छ भने यसमा म गन्छु है त। वालेटमा 1200, यसले गर्दाखेरि 1700, 1800, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 1, 2, 3, 4, 5, 4310, 20, 30, 40, 50, 60, 65, 4365 चाहिँ आजको मेरो नेट कमाइ भन्दा पनि तेलहरू छुटाउनु बाँकी छ यसबाट। भनेपछि तेल मैले 700 रुपियाँको हालेँ भने 700को तेल हालेँ आज मैले है। 700को तेल मेरो खायो गाडीले भनेपछि 4300मा माइनस गरिदिउँ। माइनस तेल खायो कति, 700को तेल खायो होइन, 700 भनेपछि माइनस फेरि गरिदिउँ, खाजाको 150 राखिदिउँ। खाजा 150 भनेपछि कति बच्यो गाइस है, 3450 आजको मेरो नेट कमाइ चाहिँ 3400 बचेको छ गाइस है। ल आजको लागि यो भिडियो चाहिँ यति नै, फेरि अर्को नेक्स्ट डे र अर्को दिनमा हामी फेरि भेट्नेछौँ। तपाईँहरूलाई अर्को दिनको पनि कमाइ अरू बेलाको पनि म तपाईँहरूलाई देखाउने नै छु।